Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगातार छलफलमा जुटे पनि मन्त्री परिषद पुनर्गठनको मापदण्ड तय हुन सकेको छैन। उनीहरूबीच मन्त्री परिषद पुनर्गठन, राजनीतिक नियुक्ति तथा पार्टी एकीकरणका बाँकी काम टुङ्ग्याउने विषयमा छलफल हुँदै आएको छ। बिहिबारदेखि मंगलबारसम्म प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको घण्टौंको छलफलमा दुवै पक्षले एक अर्कालाई मापदण्ड त्यससम्बन्धी आआफ्नो धारणा सहमत गराउन सकेका छैनन्। मन्त्री परिषद पुनर्गठनको मोडालिटी, मन्त्रीको जिम्मेवारी हेरफेरका विषयमा अध्यक्ष द्वयबीच कुरा नमिलेपछि पछिल्ला छलफल निष्कर्षविहीन बनेका हुन्। असोज 6 गते बसेको सचिवालय बैठकले संवैधानिक अङ्गमा नियुक्ति हुन योग्यहरूको सूची बनाउने, मन्त्री परिषद पुनर्गठनको मापदण्ड तय गर्ने, 10 दिनभित्र एकीकरणको बाँकी काम सम्पन्न गर्ने गृहकार्य गर्ने गरी ओली प्रचण्डलाई जिम्मेवारी दिएको थियो। त्यसअघि असोज 4 गते बसेको सचिवालय बैठकमा मन्त्री परिषद पुनर्गठन लगायतका नीतिगत आधारमा केन्द्रित रहेर छलफल भएको थियो। त्यसपछि मन्त्री परिषद पुनर्गठनको हल्ला मात्रै चलेपछि मन्त्रालयमा मन्त्रीहरूले राम्रोसँग काम समेत गर्न पाएका छैनन्। प्रधानमन्त्री ओलीले अहिले भएका मन्त्रीहरूमध्ये केहीलाई राखेर जाने र केही हटाउने प्रस्ताव गरेका थिए भने प्रचण्डले पहिला सबैलाई हटाउने र आवश्यक परेकालाई मात्र दोहोऱ्याउने प्रस्ताव गरेका थिए। स्रोतका अनुसार त्यसो गर्दा प्रचण्डले मन्त्रालय साटफेरको कुरा पनि उठाएका थिए। प्रधानमन्त्री ओलीले रामबहादुर थापा बादल, लेखराज भट्टलाई यथावत राखेर जाने प्रस्ताव गरेका थिए। तर प्रचण्डले भने थापा र भट्टलाई पनि हटाएर उनीहरूको स्थानमा अरू नेताहरूलाई अवसर दिन चाहेपछि ओली पछि हटेका हुन्। त्यस्तै सञ्चार मन्त्रालयमा प्रचण्डले आफू निकट नेताहरूलाई दिन चाहेको प्रस्ताव पनि राखेपछि ओली झस्किएका थिए। मन्त्री परिषद पुनर्गठनमा दुवै अध्यक्षका आफ्नै दाउपेच छन्। पूर्व माओवादी केन्द्रभित्रका आफैले रोजेका मन्त्रीलाई ओलीले हटाउन चाहेका छैनन् भने प्रचण्ड आफूलाई असहयोग गर्ने पूर्व माओवादी नेताहरूलाई हटाएर नयाँ नेताहरूलाई मन्त्री परिषदमा सहभागी गराउन चाहन्छन्। स्रोतले भन्यो, ओलीले पूर्व माओवादी समूहमा र प्रचण्डले पूर्व एमाले समूहमा खेल्न चाहेको स्रोतको भनाइरहेको छ। प्रचण्डले पूर्व एमालेका नेताहरूलाई मन्त्री बनाउने विषयमा पनि केही नेताहरूको सूची तयार पारेर ओलीलाई प्रस्ताव गरिसकेका थिए। तर ओलीले पूर्व एमालेलाई व्यवस्थापन गर्ने मेरो काम हो भनेर बताएपछि प्रचण्ड हाल मन्त्री परिषदमा रहेका सबैलाई हटाएर जाउँ भन्ने प्रस्तावमा पुगेका हुन्, स्रोतले भनेको छ। प्रचण्डले यो विषयमा वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि छलफल गरेको बताएका थिए। मैले माधवजीसँग कुराकानी गरेको छु, पुराना सबैलाई हटाउने र आवश्यक पर्नेलाई मात्रै नियुक्ति गर्ने भन्ने विषयमा माधवजी पनि सहमत हुनुहुन्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। प्रचण्डले मंगलबार नेता नेपालसँगको भेटमा भने ओलीसँग कुरा नमिलेको बताएका थिए। म विधिसम्मत जाउँ भन्छु, ओलीजी मान्नुहुन्न, तर यसपटक म ओलीलाई झुकाएरै छाड्छु, प्रचण्डले नेपालसँग भनेका थिए। आफूले अहिलेसम्म विधि पद्धति मानेर जाउँ भनेको हुँ, मेरो यसमा कुनै अन्यथा छैन, मापदण्ड बनाउनुस्, काम गर्नुस्, मेरो शुभकामना छ, जवाफमा नेपालको भनाइ उद्धृत गर्दै नेपाल निकट एक नेताले भने। ती नेताका अनुसार अहिले प्रचण्डको कार्यकारी अधिकार परीक्षणमै रहेकाले प्रचण्डलाई खासै विश्वास गर्ने अवस्थामा नेपाल पक्ष छैन। यता माधव नेपालसँग आएर म विधि र पद्धतिमा कुरा गर्छु भन्ने, उता ओलीसँग गएर माधव नेपाललाई देखाएर आफ्नो पक्षमा कसरी बलियो बनाउन सकिन्छ भनेर भागबण्ड गर्न खोजेका कारण विश्वास गरिहाल्ने आधार छैन, नेपाल निकट ती नेताले भने। उनका अनुसार अहिले पनि प्रचण्ड आफू कसरी बलियो बन्न सकिन्छ भन्ने ध्याउन्नमै लागेका छन् भने ओली पनि पूर्व माओवादी समूहमा कसरी खेल्न सकिन्छ भनेर लागिरहेका छन्। स्रोतका अनुसार काठमाडौँमा मेलम्ची खानेपानी नआउँदासम्म पूर्व माओवादी समूहले खानेपानी मन्त्रालय नछाड्ने, सञ्चार मन्त्रालय पनि पूर्व माओवादीलाई दिनुपर्ने, त्यस्तो गर्दा सरकारको प्रवक्ता पूर्व माओवादीबाटै हुँदा पार्टी एकताको सन्देश नेता कार्यकर्तामा प्रभाव हुने जिकिर प्रचण्डको थियो। तर प्रधानमन्त्रीले गृह, शिक्षा, ऊर्जा, खानेपानी, उद्योग, वाणिज्य जस्ता मन्त्रालय पूर्व माओवादीलाई नै दिएकाले यसमा विभेद नभएकाले सञ्चार दिन नसकिने बताएका थिए। प्रचण्डको यो प्रस्तावपछि अहिले दुई नेता आफू कसरी बलियो हुन सकिन्छ भन्ने धुनमा लागेको एक स्थायी कमिटी सदस्यले बताएका छन्। अहिले पार्टीका उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठलाई पनि मन्त्री बनाएर सरकारको कामलाई प्रभावकारी बनाउन सकिन्छ भन्नेबारे पार्टीको सचिवालय बैठकमा छलफल भए पनि दुई अध्यक्ष त्यस विषयमा भने तत्काल के गर्ने भनेर छलफल गरेका छैनन्। गौतमका विरुद्धमा सर्वोच्च अदालतमा रिट परेको र त्यसको किनारा नलागेका कारण पनि अहिले उहाँहरूको विषयमा दुई अध्यक्षले छलफल नगर्नु भएको हो। अदालतको आदेशलाई कुर्नु भएको हुन सक्छ, बालुवाटार निकट स्रोतले भनेको छ।